विगत केही समयदेखि म कोरियाका विभिन्न ठाउँमा घुम्ने अनि आफू घुमेको ठाउँको भिडियोहरू खिचेर तपाईँहरू समक्ष प्रस्तुत गर्दै आइरहेको छु र ती भिडियोहरू तपाईँहरूले मन पनि पराइरहनु भएको छ। त्यसै क्रममा आज चाहिँ म फोछन आर्ट भ्यालीमा गएको छु र यो फोछन आर्ट भ्यालीमा जाँदै गर्दा चाहिँ यहाँ देखेका केही दृश्यहरू र आफूलाई मन परेका कुराहरू चाहिँ तपाईँहरू समक्ष सेयर गर्न गइरहेको छु।
I see an amazing place. Feels like a dream. A place of many wonders and full of life. I open my eyes. Earth is our
एक नम्बरमा त तपाईँहरूले पहिला साइन्स म्युजियम देख्न सक्नुहुन्छ। अब साइन्स म्युजियमभित्र के हुन्छ भन्ने कुरा त अब तपाईँहरूलाई भनिराख्नु पर्दैन होइन। विज्ञानका विभिन्न कुराहरू, ग्रह, उपग्रह तथा वैज्ञानिकहरूले गरेका विभिन्न कृतिहरू पनि रहेछन्, टेलिस्कोप होइन लगायतका, अनि पृथ्वीको यो गति मापन यन्त्र लगायत विभिन्न कुराहरू थिए र यो नासामा गएको के अरे चन्द्रमा उपग्रहमा गएको बेलाको कुराहरू पनि रहेछ। अनि यो टेलिस्कोप भइहाल्यो। यहाँ चाहिँ ग्रहहरूको समूह पनि रहेछ। त्यसै गरी यो चाहिँ शनि ग्रह पनि भयो। यो चाहिँ के सिस्टम अरे, सोलर सिस्टम हुन्छ होइन। हाम्रो पृथ्वी यस्तो छ र यसमा चाहिँ हामी गाडी लिएर आएका छौँ चारजना। यसरी यो यहाँ। त्यसपछि साइन्स म्युजियमबाट तपाईँको आठ बाटो हुँदै झरेपछि यो सुन्दर पोखरी देख्न सक्नुहुन्छ, जो दुईतिरबाट डाँडाकोलाई काटेर बनाएको जस्तो देखिन्छ र जुन ठाउँमा विभिन्न सिनेमाहरू अनि विभिन्न सिरियलहरू सुटिङ हुने गर्दछन्। र यहाँ पहिला पौडी खेल्ने व्यवस्था पनि थियो भन्ने कुरा आयो र अहिले चाहिँ त्यो चाहिँ थिएन। यद्यपि यहाँ यो छेउबाट माथि डाँडामासम्म ट्र्याकिङ जाने समेत व्यवस्था रहेछ। यहाँ गएर दुई चारवटा फोटो खिच्यौँ र यो पोखरीको आनन्द ल्याइयो। जसरी हाम्रो नेचुरल झरना झरिरहेको हुन्छ नि, त्यसरी नै यहाँ चाहिँ यिनीहरूले आर्टिफिसियल झरना मोटर लाएर तानेर माथि डाँडाबाट झारेर आर्टिफिसियल भए पनि नेचुरल जस्तो बनाउने प्रयास चाहिँ गरेका रहेछन्। यिनीहरूको प्रयास देखेर चाहिँ मलाई असाध्यै मन कटक्क खायो क्या। कता कता नेपालको झरना ल्याएर सापट्टि दिउँ कि जस्तो मन लाग्यो, तर अब नमिल्ने के गर्नु। अनि पोखरीलाई यता बाँध लाएर अनि फोटो खिच्ने ठाउँहरू बनाएका रहेछन्, यो पनि मलाई मन पर्यो। अनि यता माथिबाट यो अझै मन परेको चाहिँ एउटा डाँडोमा चढ्नको लागि यस्तो यो मोनोरेल हालेका रहेछन्। यो मोनोरेलको आनन्दले पनि लिन पाइयो क्या। मेन चाहिँ एउटा खण्डहर डाँडोलाई कसरी काटकुट पारेर कसरी राम्रो गराएका छन् भन्ने कुरा चाहिँ यसबाट हामीले सिक्न सकिन्छ। हाम्रा यस्ता खण्डहर डाँडाहरू जो अहिले बाघ पाइन्छन् र कोही पनि जान नसक्ने स्थितिमा छ, त्यो डाँडोलाई चाहिँ कसरी हामीले राम्रो गराएर पर्यटकीय गन्तव्यको रूपमा बनाउन सकिन्छ भन्ने कुरा चाहिँ एउटा यो ज्वलन्त उदाहरण हो। अनि यसको यतापट्टि झरिसकेपछि यो यही डाँडोलाई नै काटकुट पारेर फेरि पार्क जस्तो बनाएको रहेछ। यहाँ पार्कमा यस्तै विभिन्न मूर्तिहरू अनि चौरहरू अनि ठाउँ ठाउँमा बस्ने ठाउँहरू अनि यो आर्टिफिसियल गेटहरू यसरी बनाएको रहेछ बत्तीहरू हालेर। त्यसपछि हामी त्यो गेट हुँदै पास हुँदै बाहिर निस्किँदैछौँ। मेरो फेरि खराब बानी के छ भन्दा जहाँ गए पनि जुनसुकै ठाउँमा गए पनि म्याक्सिमम् आनन्द लिने भन्ने धारणा विकास हुन्छ मनबाट होइन। त्यही भएर म चाहिँ पिङ पनि छोड्दैन अनि तपाईँको मोनोरेल नि छोड्दैन अनि पौडी खेल्न पाए पौडी खेल्न त जान्दैन, त्यही पनि म उफ्रिन चाहिँ छोड्दैन। मुख्य मुख्य ठाउँ र मुख्य मुख्य विशेषताहरू बुझिसकेपछि हामी चाहिँ अब यहाँ धेरै घुर्नु हुँदैन, जानुपर्छ भनेर हामी चाहिँ फर्कियो।